नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विपना बस्यालका साथ म दामोदर खनाल। आज हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको प्रदेश 5 को भ्रमणका बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू।
कपिलवस्तुका साहित्यकार द्वय हरिराज शर्मा अर्याल हरास र पशुपति मणि त्रिपाठीले लेखेका दुईवटा पुस्तकको संयुक्त रूपमा विमोचन गरिएको छ। साहित्यकार हरिराज शर्माको 16औं कविता संग्रह अमेरिकामा 180 दिन एवं अर्का साहित्यकार पशुपति मणि त्रिपाठी घम्मलको यशोधरा र ढेबरीको सांसद ब्रजेश कुमार गुप्ताले संयुक्त रूपमा विमोचन गरेका हुन्। विमोचन कार्यक्रममा पूर्व मन्त्री ब्रजेश कुमार गुप्ताले साहित्यकार द्वयले लेखेको दुवै पुस्तक आम पाठक र समाजका लागि लाभदायी हुने बताए। सांसद गुप्ताले सरकारले पर्यटन वर्ष 2020 मनाइरहँदा गौतम बुद्धको ठाउँमा यस्तो अवस्थामा यशोधराको बारेमा लेखिएको पुस्तक पर्यटकको लागि धेरै मार्गदर्शन गर्ने बताए।
रोटरी क्लब अफ भैरहवाको चौथो स्थापना दिवसको अवसरमा भैरहवा स्थित श्री सत्यसाई आश्रममा रहेका वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण गरिएको छ। स्थापना दिवसको अवसरमा आश्रममा आयोजित कार्यक्रममा वृद्ध वृद्धाहरूको स्वास्थ्य परीक्षण गरिनुका साथै उनीहरूलाई कम्बल वितरण गरिएको रोटरी क्लब अफ भैरहवाका अध्यक्ष मनिष कुमार भट्टराईले बताए। गौतम बुद्ध सामुदायिक अस्पताल बुटवलका डाक्टर खलिल मिया, नर्स सबिना पाण्डे, ज्योति पाण्डे लगायतले स्वास्थ्य परीक्षण गरेका थिए। रोटरी क्लब अफ भैरहवाले यस आश्रममा रहेका वृद्ध वृद्धाहरूको प्रत्येक महिना निशुल्क स्वास्थ्य परीक्षण र औषधि वितरण गर्दै आएको छ। आश्रममा 16 जना वृद्ध वृद्धाहरू रहेका छन्।
लुम्बिनी फलफूल तरकारी थोक व्यापार संघ कृषि उपज थोक बजार केन्द्र बुटवलले रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। बुटवलमा केही समय यता रगतको अभाव हुँदै गएको र संस्थाको नियमित कार्य अन्तर्गत यो रक्तदान कार्यक्रम आयोजना गरेको संस्थाका वरिष्ठ उपाध्यक्ष मोहम्मद याकुबले जानकारी दिए। रक्तदान कार्यक्रमबाट 52 पोइन्ट रगत सङ्कलन भएको संस्थाका अध्यक्ष केशव कुँवरले जानकारी दिए। रक्तदानका लागि लुम्बिनी फलफूल तरकारी थोक व्यापार संघ रूपन्देहीका पदाधिकारी र सदस्यहरूले रक्तदान गरेका थिए।
सिद्धार्थ लोकमार्गसँग जोडिएका 15वटा स्थानीय तहहरूको भेला तानसेनमा सुरु भएको छ। सिद्धार्थ आर्थिक करिडोर बनाउने उद्देश्य सहित सिद्धार्थ लोकमार्गले छोएका 5 नम्बर प्रदेश र गण्डकी प्रदेशका स्थानीय तहहरूको भेला तानसेनमा सुरु भएको हो। भेलामा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरूको सहभागिता रहेको छ। भेलामा 5 नम्बर प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष प्राविधिक डाक्टर ईश्वर गौतमले सिद्धार्थ आर्थिक करिडोरलाई अगाडि बढाउन प्रदेश सरकारले पहल गर्ने बताए।
पूर्व राजा ज्ञानेन्द्र शाहले यस क्षेत्रको साताव्यापी भ्रमण गर्नुभएको छ। यसै विषयलाई समेटेर ललित पाण्डेका साथमा तयार पारिएको यो विशेष रिपोर्ट अबको प्रस्तुति।
परिवारसहित पूर्व राजा ज्ञानेन्द्र शाहले रात्रि क्लबमा छमछमी नाचेको भिडियो केही समय अघि भाइरल बन्यो। अहिले भने पूर्व राजा ज्ञानेन्द्र शाह प्रदेश 5 को विभिन्न जिल्लामा धार्मिक भ्रमणमा व्यस्त छन्। तर यो भ्रमणलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। पूर्व राजा शाहले सर्वसाधारण राजनीतिक पार्टीका नेता, कार्यकर्ता र शुभेच्छुकहरूसँग केही समय भलाकुसारी समेत गरेका छन्। यस क्षेत्रमा रहेका विभिन्न धार्मिक स्थलको भ्रमणको क्रममा रहेका पूर्व राजा जनताका कुरा सुनेर निकै उत्साहित भएको शाहका निकट व्यक्तिहरूको भनाइ छ। मङ्सिर 15 गते गौतम बुद्ध विमानस्थल भैरहवामा आइपुगेका पूर्व राजा शाहको स्वागतका लागि सयौं मानिसहरू बाजागाजासहित विमानस्थलमै पुगेका थिए। शुभेच्छुकहरूको फूलमाला दिन तछाड मछाड नै थियो। पञ्चे बाजासहित पूर्व राजालाई स्वागत सत्कार गरिएको थियो। पूर्व राजा शाहले रूपन्देहीको तिलोत्तमामा रहेको टाइगर प्यालेस रिसोर्टमा शुभेच्छुकलाई भेटघाट गरेका थिए। रूपन्देहीको सैना मैनामा रहेको परोहा परमेश्वर बोलबम धाम, मर्चवारमा रहेको मर्चवारी मन्दिर, पाल्पाको भगवती मन्दिर, कपिलवस्तुको गोरुसिंगे पशुपति मन्दिर, नवलपरासीको पाली भगवती मन्दिरहरूमा पुगी पूजापाठ समेत गरेका थिए। कतिपयले भ्रमणका क्रममा राजासँग फोटोग्राफ समेत लिन भ्याए। पूर्व राजा शाह समक्ष मठ मन्दिरको विकास निर्माणका लागि सहयोग गर्न स्थानीयले आग्रह गरेका थिए। मठ मन्दिरमा दर्शन गर्न पुगेका पूर्व राजाको समर्थनमा शुभेच्छुकहरूले मुलुकमा भ्रष्टाचार र बेथिति बढेको भन्दै राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हिन्दू राष्ट्र कायम गर जस्ता नारा लगाएका थिए।
राजाको यो भ्रमणलाई धार्मिक भ्रमण भनिए पनि उनका शुभेच्छुकहरूले यो भ्रमण धार्मिक मात्र नभएर राजनीतिक पनि भएको दावी गरेका छन्।
वास्तवमा त मन्दिर मन्दिर भेटघाट धार्मिक यात्रा हो। पब्लिकसँग भेट्नु भने राजाले जे पनि गर्नु पाए, राजनीतिक यात्रा गर्न नपाउने राजाले कसले भन्छ के अरे राजाले राजनीतिक यात्रा गर्नु पाउने? हामीसँग आएर भनौँ, हामीलाई कारवाही गर्नु, नत्र त्यो राजनीतिक यात्रा पनि हो।
विभिन्न मठ मन्दिर पुगेका पूर्व राजा जनताका कुरा सुनेर मुस्कुराउँदै शुभेच्छुकसँग भेटघाट गरेका थिए। भेटघाट गरेको दृश्य पनि रोचक देखिन्थ्यो। पूर्व राजाको भ्रमणले हिन्दू राष्ट्र कायम गर्न बल पुगेको सहभागीहरूको भनाइ छ।
गैर कानुनी तरिकाबाट हटाइएको राज संस्था र धर्म पुनः नफर्केसम्म मुलुकको अस्तित्व बाँच्ने अवस्था देखिँदैन। सरकार मेरो निजी स्वार्थ केही छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले भेटका क्रममा मुलुक अप्ठ्यारो परिस्थितिमा रहेकाले राष्ट्र राष्ट्रियता जोगाउन सबै मिलेर काम गर्नुपर्ने बताउँदै देशमा शान्ति र अमन चयनको खाँचो रहेको बताएका थिए।
पूर्व राजा ज्ञानेन्द्र शाहको यस क्षेत्रमा भ्रमण भएको छ। यस क्षेत्रका शुभेच्छुकहरू र विभिन्न मठ मन्दिरका पदाधिकारीहरू के भन्छन् राजाको भ्रमणका बारेमा, प्रस्तुत छ उहाँहरूसँग गरेको छोटो कुराकानी। अहिले हामीसँग यो परुवा परमेश्वर बोलबम धामका प्रमुख संरक्षक हुनुहुन्छ धर्मगुरु व्यासाचार्य, र राजाको भ्रमण भयो।
धर्मगुरु व्यास।
यो राजाको भ्रमणलाई यहाँले कसरी लिनुभएको छ, छोटकरीमा बताउनुहोस् त।
यो राजाको भ्रमणलाई सबैले कसरी लिए के लिए भन्ने कुरा एउटा आश्चर्यचकित मानेका छन्। वास्तवमा एउटा नेपालको एउटा विशिष्ट नागरिक, राजा प्रजा सबै आउने ठाउँमा यहाँ आउनु यो स्वाभाविक प्रक्रिया हो। यसलाई कुनै आश्चर्यचकित हाउगुजीका रूपमा लिनुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यसो हुनाले जो आउँछ, जसले दर्शन गर्छ, वास्तवमा यो भगवान शिवको दर्शन गर्दा यसबाट स्वयं आफ्नो कल्याण हुन्छ। यस अर्थले म त यो एबी न्युज एउटा लोकप्रिय सञ्चार माध्यमद्वारा के भन्न चाहन्छु भने एकपल्ट बोलबम धाममा आउँ, दर्शन गरौँ। यहाँ आएर भुक्ति मुक्ति दुवै चिज भगवान साम्ब सदाशिवदेवले दिनुहुन्छ। यसै सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्रको पनि आज आगमन भयो। यो राम्रो कुरा हो, आउनुपर्छ सबैजना। सबै आएका ठाउँमा राजाले पनि आउनुपर्छ, सरकारमा बस्नेले पनि आउनुपर्छ। हाम्रो यो मान्यता छ धर्माचार्यहरूको।
पूर्व राजाको भ्रमणबाट अब यो मन्दिरले केही अपेक्षा पनि गरेको थियो, अब केही सङ्केत पाइयो, केही सहयोग होला भन्ने तपाईँहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको थियो।
यो पूर्व राजा त के त्यहाँभन्दा अझै पहिले पहिलेकाले पनि खास केही मन्दिरका लागि गरेको देखिँदैन। हामीले त्यस्तो आशा पनि ल्याएको छैनौँ। किन यहाँले सोधिहाल्नुभयो, वास्तवमा केही गरेको भए यो दुर्दशा पनि हुने थिएन। त्यसो हुनाले अब वास्तवमा गौशाला, धर्मशाला, पाठशाला, विद्यालय, मठ मन्दिरका लागि सबैले गर्नुपर्छ र राजाहरूले गर्न त अझै ढिलो भयो हेर्नुहोस् मेरो विचारमा। किन लिच्छवीले धेरै मन्दिर बनाएर गए, त्यस पछाडिका मल्लहरूका धेरै मन्दिरहरू छन्, राणाले धेरै गरे, त्यहाँदेखि यता हामीले भत्काउने काम मात्रै गऱ्यौँ, बिगार्ने काम गऱ्यौँ, जीर्णोद्धार मात्रै गऱ्यौँ न।
वर्तमान सरकारबाट केही पाइएको छ त? केही भयो वर्तमान अहिलेको सरकारबाट, नेपाल सरकार
वर्तमान सरकार भन्नाले को? नेपाल सरकार। नेपाल सरकारले अलिअलि सहयोग दिएर हामीहरूले यो परको अहिले सत्सङ्ग भवन बनाइराखेका छौँ। अब नेपाल सरकारबाट हामीहरूले धेरै अपेक्षा गरेका छौँ। किन अब लोकतन्त्र आयो, हाम्रो यहाँ परुवामै सरकार आइसक्यो। हिजो सिंहदरबार खोज्न जानु पर्थ्यो, अहिले यहीँ छ, सैना महिनामा छ।
अहिले सैना महिनामा छ।
अब त हामी रोइ कराई गरेर पनि यो सरकारलाई चाहिँ बढी यहाँबाट चाहिँ लिन्छौँ हामी बढी स्थानीय सरकारबाट, र स्थानीय सरकारबाट धेरै अपेक्षा गरेका छौँ र हामीहरूलाई पूर्णतया विश्वास छ परुवा परमेश्वर बोलबम धामको विकास निर्माणको लागि स्थानीय सरकारबाट ठुलो सहयोग हुन्छ हामीहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद छ। म एबी न्युज युनिटप्रति नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँलाई भेटेर विगतका दिनमा यो राप्रपा नेपालमा जिल्ला सभापति 25औँ वर्ष बसेर काम गरेँ र उहाँको लागि ज्यानको आहुति लगाउन पनि तयार थिएँ। काठमाडौँमा थुलुवामा पनि बसेँ। हामी मुस्लिम भएर पनि ठाउँ ठाउँमा कतिपय तपाईँको वीरगञ्ज, अर्घाखाँची, सुर्खेत, र यहाँ भैरवा परासीसम्म चाहिँ हिँडडुल गरेर सर्वधर्म समभाव, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि माग गरे। हामी त्यसैमा चाहिँ मुस्लिमहरू सुरक्षित पनि छौँ। वर्तमान अवस्थामा देशको अवस्था अस्तव्यस्त भइसकेको छ। यस्तै रह्यो भने भोलिका दिन आफ्नो घर घर रहने हुन्छ कि हुँदैन त्यो ठेगान छैन। पूर्व राजाले चाहिँ आश्वासन दिनुभएको छ।
उहाँले त केही पनि भन्नु भएन, सिर्फ चाहिँ टाउको हल्लाउनु भयो। मेरा कुराहरू सम्पूर्ण गम्भीरतापूर्वक सुन्नुभयो र मैले उहाँसँग दुई दुई पटक, एकपटक भैरव निर्माण चाहिँ होटलमा चाहिँ बेसकरीको उहाँसँग मैले भलाकुसारी धेरै किसिमको आफ्ना चाहिँ भावनाहरू सरकारलाई दिए, जानेको सरसल्लाहहरू दिएको थिएँ। आज फेरि पछि बुटोलको कार्यक्रममा पनि म उहाँको नजिकमा थिएँ र उहाँलाई मैले बुटोलमा त धेरै भन्न पाइनँ, कुनै कुराहरू गर्न पाइनँ, तर मैले भनेका कुराहरू बुटोलमा पनि उहाँले राम्रोसँग सुन्नुभयो र राज संस्था निकट छ, सन्निकट छ, गद्दी आरोहण हामी गराउँछौँ। आम जनताले, हामी आम सबै जनता मिलेर देशका जनताहरू त्राही त्राही भएका छन्, दुखी छन्, धेरै छटपटिएका छन्, राज संस्थाप्रति आस्था गरेका छन्। त्यसैले गर्दा सरकार राज संस्था सन्निकट निकट सन्निकटमा सरकारको प्रजापति गद्दी आरोहण हुन्छ, हामी गराउँछौँ, आम जनता मिलेर गराउँछौँ भनेर मैले उहाँसँग सङ्कल्प गरेको छु। र यही कुराहरू मैले महाराज सरकारलाई यही कुरो जानकारी गराएँ।
वास्तवमा त मन्दिर मन्दिर भेटघाट धार्मिक यात्रा हो, पब्लिकसँग भेट्नु भने राजाले जे पनि गर्नु पाए, राजनीतिक यात्रा गर्न नपाउने राजाले कसले भन्छ के अरे राजाले राजनीतिक यात्रा गर्नु पाउने? हामीसँग आएर भनौँ, हामीलाई कारवाही गर्नु, नत्र राजनीतिक यात्रा पनि हो।
के कदम चाल्नु पर्ला जस्तो लाग्छ पूर्व राजाले?
के कदम? मुलुकलाई जोगाउनु पर्यो, मुलुकलाई गणतन्त्रले के हिसाबमा कुन बाटोमा पुर्याइराखेको छ र आज यसरी आकुल व्याकुल भएर मान्छे किन यसरी लम्पसार परिरहेको छ? यो त दृश्यले बताउने कुरा हो नि। हजुरहरूले हामीले भन्न नपर्ने, हजुर मिडियाहरूले आफै बताउने कुरा हो, तर मिडियाहरूले लुकाइदिनुहुन्छ। यत्र यत्र मासुहरू आज 3-4 दिनको यात्राको मास किन देखाइदिनु भएको छैन हजुरहरूले?
म राजालाई भेटेर आएर के भन्ने, अब हाम्रो हिन्दू राष्ट्रलाई टुक्रा टुक्रा, हिन्दू धर्मलाई टुक्रा टुक्रा भएको, हिन्दू राष्ट्रलाई टुक्रा टुक्रा भएकोलाई आफ्नो राम्रो अलि देशको लागि राम्रो काम गर्ने मान्छे चुनेर पठाइदिनुहोस्। हाम्रो देशमा विकृति भइरहेको छ, यसको लागि प्रगति अलि राम्रो देश विकास गर्ने मान्छे अलि राम्रो चुनेर पठाइदिनुहोस् भन्ने।
आज चाहिँ पूर्व राजा नभइकन हाम्रो चाहिँ राजा हुनुहुन्छ, सधैँभरि राजै रहनुहुन्छ, रहेकै हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो देशको चाहिँ पुर्खादेखि नै हामीले स्वीकारेको हो। तसर्थ हामीले चाहिँ आजको जो हाम्रो देशमा आएको परिस्थिति र देशको चाहिँ हालत अनुसार र अहिले समय अनुकूल उहाँको भ्रमण अनुसार मैले चाहिँ उहाँको चाहिँ धेरै अभिव्यक्ति दिएँ, जो हाम्रो आम जनताले जो भोगेको सामूहिक मैले अभिव्यक्ति दिएँ उहाँलाई।
सँगै दिने।
अब यस सम्बन्धी अब धेरै भन्नु त के छ भने अब जब राजसंस्था हालत अब चाहिँ
राजाले के भन्नुभयो त? पूर्व राजाले के भन्नुभयो?
राजाले भनेको अब अहिलेको समय जो हाम्रो चाहिँ देशमा परेको परिस्थिति, यो राष्ट्रद्रोही देशघातीले जो हामीलाई चाहिँ विभिन्न ठाउँ ठाउँबाट चाहिँ हामीलाई चाहिँ जो परेसानी गरेका छन् र चाहिँ हाम्रो जात धर्म देशलाई चाहिँ डुबाउन लागेका छन्, बेचिसकेका छन्। विभिन्न आजको दिनमा चाहिँ यो पश्चिम क्षेत्रमा लिपुलेख, लिम्बुधुरा विभिन्न चाहिँ त्यो पनि हुँदा पनि अहिले राष्ट्रद्वारा चाहिँ कुनै पनि कदम नगरेको र परराष्ट्र नीतिबाट पनि केही पनि नभएको हुनाले हामीले त्यो सम्बन्धी पनि मैले अलिकति अवगत गराएँ उहाँलाई, ताकि चाहिँ हाम्रो चाहिँ छिटो यो नहोस् भनेर।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथ।